यो आर्थिक वर्षमा धेरै कम्पनीहरूले यो आर्थिक वर्षको लास्ट क्वार्टर रिपोर्ट निकालिसकेका छन् हैन। अब केही बिमा कम्पनीहरू बाहेक अरू लगभग धेरै सेक्टरहरूले चाहिँ लास्ट क्वार्टर रिपोर्ट निकालेर पनि लाभांश सिजन सुरु भइसकेको छ। धेरै कम्पनीहरूले चाहिँ लाभांश चाहिँ भटाभट घोषणा गरिरहेका छन् हैन। यो मध्येमा पनि विकास बैंक अन्तर्गत पर्ने कामना सेवा विकास बैंकले पनि यो वर्ष चाहिँ लाभांश घोषणा गरिसकेको छ है। अब यो आर्थिक वर्षमा चाहिँ विकास बैंकको तर्फ एकदमै राम्रो फन्डामेन्टल भएका हैन, लाभांश क्षमता पनि एकदमै राम्रो 10 देखि माथि लाभांश क्षमता भएका टप 9वटा कम्पनीहरूको बारेमा तपाईहरुलाई आजको भिडियोमा जानकारी दिनेछु हैन। पहिलो कुरो त कामना सेवा विकास बैंक लिमिटेडको डिभिडेन्ड अपडेटको बारेमा कुरा गरौँ है। अब कामना सेवा विकास बैंक लिमिटेडले यो वर्ष चाहिँ लाभांश चाहिँ वितरण गर्ने प्रस्ताव पारित गरिसकेको छ। अब 2082 5 महिना 22 गते आइतबार दिउँसो 4 बजे बसेको सञ्चालक समितिको 398औं बैठकले आर्थिक वर्ष 2081-82 को नाफा अब्लिक नोक्सान हिसाब तथा नगद प्रवाह वितरण लगायत वित्तीय विवरणमा छलफल गरी स्वीकृत गर्ने अनि आर्थिक वर्ष 2081-82 को अन्त्यमा कायम रहेको वितरण योग्य मुनाफाबाट शेयरधनीहरूलाई बैंकको हालको कायम चुक्ता पुँजी भनेको यो कम्पनीको चाहिँ 3,51,08,46,195.40 यो कम्पनी अहिलेको चुक्ता पुँजी छ। यो चुक्ता पुँजीको 10%ले हुने रकम भनेको चाहिँ 35,10,84,619 रुपैयाँ 55 पैसा यो कम्पनीले बोनस दिने भयो हैन। 10%ले हुन आउने यो चाहिँ 35,10,84,000 भनेको यो बोनस बाबतको पैसा हो है। बोनस सेयर र अनि त्यसो 5.7895%ले हुन आउने रकम भनेको चाहिँ यसको 20,32,60,440 रुपैयाँ 48 पैसा नगद लाभांश, यो पनि कर परियोजनको लागि समेत गरेर है, कर पनि यसैमा हो गरी कुल भनेको 15.78% लाभांश वितरण गर्ने प्रस्ताव सहित उक्त वित्तीय विवरणहरू अन्तिम स्वीकृतिको लागि नेपाल राष्ट्र बैंक समक्ष पेश गरी तहाँबाट कुनै संशोधन, सुझाव तथा निर्देशन प्राप्त भएमा सो समेत समावेश गरी आगामी वार्षिक साधारण सभामा स्वीकृतिका लागि पेश गर्ने निर्णय गरेको व्यवहार तहाँको जानकारीलाई अनुरोध भन्ने कम्पनीले लाभांश चाहिँ घोषणा गरिसकेको छ। 15% चाहिँ कम्पनीले लाभांश घोषणा गर्यो, जसमा 10% बोनस र 5.78% क्यास गरेर टोटल 15.78% कम्पनीले यो वर्ष डिभिडेन्ड घोषणा गरिसक्यो है। अब कुरा गरौँ हामी यो वर्ष विकास बैंक अन्तर्गत एकदमै राम्रो फन्डामेन्टल भएका, फन्डामेन्टल राम्रो भएका त अरू कम्पनीहरू पनि छन्, यहाँ धेरै कम्पनीहरू छन् है। अब फन्डामेन्टलैमा अब हेर्ने हो भने त राम्रो ग्रोथ गरेका कम्पनी एसएडिबिएल पनि छ हैन, यी अरू कम्पनीहरू पनि छन् है, यहाँ धेरै कम्पनीहरू छन्। अब धेरै कम्पनीहरू म तपाईँहरूलाई यहाँ भनिनँ, यत्रो कम्पनीहरू यहाँ छन् हैन। अब यी मध्ये पनि फिल्टर गरेर एकदमै राम्रा कम्पनीहरूको बारेमा तपाईँहरूलाई म जानकारी दिँदैछु है। अब पहिलो नम्बरमा राम्रो ग्रोथ गरेको कम्पनी छ, अब डिभिडेन्ड क्यापेसिटी पनि राम्रो भएको कम्पनी छ है, एमएनबिबिएल। अब यो कम्पनीको अहिले इपिएस रिपोर्टेड भनेको 21 रुपियाँ 82 पैसा कम्पनीको अहिले चाहिँ इपिएस छ। अब रिटर्न अन इक्विटी चाहिँ 14%, इयर टु इयर ग्रोथ चाहिँ 20% ग्रोथ छ अहिले हैन। अब बुक भ्यालु यसको 169 रुपियाँ 95 पैसा कम्पनीको बुक भ्यालु छ। अब पी रेसियो चाहिँ 20 यसको चाहिँ पी रेसियो छ। प्राइस टु बुक भ्यालु यसको 2.6 गुणा चाहिँ महँगो छ। अब लोकल प्राइस यसको एलटिपी चाहिँ 442 रुपियाँ 34 पैसा कम्पनीको मार्केट प्राइस छ। अब डिस्ट्रिब्युटेड प्रोफिट पर सेयर भनेको चाहिँ यसको 20 रुपियाँ 75 पैसा कम्पनीको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट पर सेयर छ। एनपिएल यसको 2.75 छ हैन, एनपिएल एकदमै राम्रो छ। अब यो कम्पनीले बोनस र क्यास त अहिले यहाँ के दिएको छैन हैन। अनि त्यसपछि डिभिडेन्ड क्यापेसिटी भनेको यो कम्पनी 20% डिभिडेन्ड क्यापेसिटी छ है। अब डिस्ट्रिब्युटेड प्रोफिट पर 20.75 छ भने यसको डिभिडेन्ड क्यापेसिटी 20% छ है, यसले दिन सक्ने यो क्यापेसिटी पनि 20% हो। अब दोस्रोमा छ केएसबिबिएल है, कामना सेवा विकास बैंक लिमिटेड, यसको इपिएस 18, रिटर्न अन इक्विटी 11 छ यसको, इयर टु इयर ग्रोथ 5% growth गरेको छ यो वर्ष यसले। अब बुक भ्यालु चाहिँ 168 रुपैयाँ, पी यसको 29, price to book value ratio 3 गुणा महँगो छ। अब यसको मार्केट प्राइस 535। अब डिपिएस यसको 17.3 छ, एनपिएल 5 भन्दा कम छ एकदमै, 3.28 यसको एनपिएल छ। र यो कम्पनीले बोनस पनि घोषणा गर्यो है, 10% बोनस र क्यासको रूपमा 5.78% क्यास गरेर टोटल यो कम्पनीले चाहिँ 15% चाहिँ डिभिडेन्ड घोषणा गर्यो। तर यसको एक्चुअल डिभिडेन्ड क्यापेसिटी कति थियो? 17% कम्पनी डिभिडेन्ड क्यापेसिटी थियो भने आफ्नो क्यापेसिटीको आसपासमा यो कम्पनीले चाहिँ डिभिडेन्ड घोषणा गरिसक्यो है यो वर्ष। अब यसको अहिले चाहिँ बुक क्लोज डेट तोकिएको छैन होइन। अझै तपाईँले यो कम्पनीको फन्डामेन्टल राम्रो लाग्छ भने त किन्न सक्नुहुन्छ होइन। यसको बुक क्लोज मिति तोकिनुभन्दा एक दिन अगाडि तपाईँले किन्नुभयो भने यो कम्पनीको 15% चाहिँ डिभिडेन्ड मजाले खान सक्नुहुन्छ। अब त्यसै गरेर अर्को छ साइन है। साइनको पनि इपिएस 14 छ, रिटर्न अन इक्विटी 10%, year to year growth चाहिँ 1.26% गिरावट छ, पहिलाभन्दा यो कम्पनी अलिकति घट्यो होइन। अब बुक भ्यालु 151 रुपियाँ छ, पी यसको 29, price to book value यसको 2 गुणा छ, यसको मार्केट प्राइस भनेको 419, अब डिपिएस यसको 13 छ, एनपिएल 4.24 यसको एनपिएल छ। त्यसै गरेर यसको डिभिडेन्ड क्यापेसिटी भनेको 13% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ है। त्यसो गरेर अर्को कम्पनी छ एमडिबी, यसको इपिएस चाहिँ 10, रिटर्न अन इक्विटी 8% छ। अब इयर टु इयर ग्रोथ 18% गिरावट छ है यो इयर टु इयर ग्रोथमा। अब बुक भ्यालु चाहिँ 141, पी यसको 56 छ, प्राइस टु बुक भ्यालु यसको 4 गुणा छ, मार्केट प्राइस 610, डिपिएस यसको 12 छ, एनपिएल एकदमै यसले नियन्त्रण गरेको छ है, 0.24 मात्र यसको एनपिएल छ। अब यसको डिभिडेन्ड क्यापेसिटी भनेको 12% कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्छ है। त्यसै अर्को कम्पनी छ जिबिबिएल, यसको इपिएस 23 छ, रिटर्न अन इक्विटी चाहिँ 15%, त्यसै गरेर इयर टु इयर ग्रोथ 15% छ यसको होइन। अनि त्यसपछि यसको बुक भ्यालु चाहिँ 164, P 18, price to book value ratio 2 गुणा छ, मार्केट प्राइस 230, अब डिपिएस 12 छ, एनपिएल 4.72 यसको एनपिएल छ। त्यसै गरेर डिभिडेन्ड क्यापेसिटी पनि यो कम्पनीको 12% डिभिडेन्ड क्यापेसिटी छ है। अब त्यसै अर्को कम्पनी छ एमएलबिएल है, यसको EPS 11, return on equity 7%, year to growth चाहिँ 7% ग्रोथ छ। अब बुक भ्यालु कम्पनीको चाहिँ 166 रुपियाँ कम्पनीको बुक भ्यालु छ। अब पी हेर्ने यसको 33 छ, price to book value ratio 2 गुणाले महँगो छ। अब मार्केट प्राइस भने 390, अनि त्यसो गरेर डिपिएस यसको 11.51, एनपिएल चाहिँ 4.8 छ। त्यसै गरेर यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी भने 11% कम्पनीको डिभिडेन्ड क्यापेसिटी छ है। त्यसो गरेर अर्को कम्पनी छ जिआरडिबिएल है, यसको इपिएस भनेको 12% छ होइन, रिटर्न अन इक्विटी चाहिँ 10%। अब इयर टु इयर ग्रोथमा चाहिँ एकदमै ठुलो ग्रोथ हो है, यसको 79%ले चाहिँ ग्रोथ गरेको छ। बुक भ्यालु 122 रुपियाँ छ, पी यसको 86, त्यसो गरेर प्राइस टु बुक भ्यालु यसको 8.6 गुणा चाहिँ यसको महँगो छ र मार्केट प्राइस भनेको चाहिँ 1050 यो कम्पनीको मार्केट प्राइस छ। अब डिपिएस 10.67% यसको डिपिएस छ। त्यसो गरेर एनपिएल 3.33 यसको एनपिएल र यसको डिभिडेन्ड क्यापेसिटी भनेको 10% कम्पनीको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ अहिले है। त्यसै गरेर अर्को कम्पनी छ एलबिबिएल, अब यसको पनि इपिएस 10.48 कम्पनीको इपिएस छ, return on equity 5%, year to year growth चाहिँ 37% गिरावट छ है। अब बुक भ्यालु चाहिँ 192 रुपियाँ 73 पैसा कम्पनीको बुक भ्यालु छ, पी यसको 50, price to book value ratio 2.75 गुणा छ होइन। मार्केट प्राइस भनेको 529.53 कम्पनीको अहिले मार्केट प्राइस छ। डिपिएस यसको 8.13 यसको डिपिएस छ, एनपिएल 4.55 यो कम्पनीको चाहिँ एनपिएल छ है। अब त्यसै गरेर डिभिडेन्ड क्यापेसिटी भनेको यो कम्पनी 8% कम्पनी डिभिडेन्ड क्यापेसिटी छ। अब त्यसै गरेर अलिकति राम्रो ग्रोथ गरेको कम्पनी छ एसएडिबिएल है, अब सप्तकोशी, यसको इपिएस 15 छ, रिटर्न अन इक्विटी 10% छ, इयर टु इयर ग्रोथ 3% छ, बुक भ्यालु 156, P 27, price to book value ratio 2.68 गुणा छ, मार्केट प्राइस भनेको 420, यसको डिपिएस 15.1 र एनपिएल चाहिँ 5 भन्दा अलिकति बढी छ, यसको 5.64 कम्पनीको एनपिएल छ, त्यही भएर म यो कम्पनी लास्टमा राखेको होइन। अब कुनै पनि बैङ्क तथा वित्तीय संस्थाको लागि चाहिँ अब एनपिएल 5 भन्दा बढी भएपछि अलिकति लगानीको लागि जोखिम, लगानीको लागि उपयुक्त कम्पनी भनेर मानिँदैन होइन। अब यसको डिभिडेन्ड क्यापेसिटी हेर्ने भने यसको चाहिँ 15% यो कम्पनीको चाहिँ डिभिडेन्ड क्यापेसिटी छ है। यसले चाहिँ अब यो एनपिएल अवरोध बनेन भने यो कम्पनीले 15% चाहिँ डिभिडेन्ड दिन सक्छ। अब यी कम्पनीहरूले जस्तो यो फर्स्टमै छ, यो कामना सेवा विकास ब्याङ्कले आफ्नो डिभिडेन्ड क्यापेसिटीकै आसपासमा चाहिँ डिभिडेन्ड घोषणा गरेको छ भनेपछि अब यी कम्पनीहरू फन्डामेन्टल्ली एकदम स्ट्रङ कम्पनी हुन्, राम्रो कम्पनी छन् यिनीहरू अरू कम्पनीभन्दा होइन। अब ग्रोथ नगरेका होइन। अरू कम्पनीहरूले पनि यो राम्रो ग्रोथ गरेको छ, यहाँ ग्रोथ नगरेका कम्पनी छैनन् है, यो राम्रै ग्रोथ गरेका कम्पनी पनि छन्। अब यो फर्स्ट टाइममा राम्रो ग्रोथ गरेको भने त यो वर्ष ग्रोथ गरेको त 240%ले एसएडिबिएलले गरेको छ, सिन्धुले 99% गरेको छ, सिन्धुले 99% गरेको छ, जिआरडिबिएलले 79 छ, एमएनबिएल 20%, जिबिबिएलले चाहिँ 15%। अब ग्रोथमा त राम्रो गरेको छ, तर अब क्यापेसिटी त भएन नि होइन। अहिले ग्रोथ गरेर के गर्नु, अब यिनीहरूलाई कसैले एमपिएलले च्यापेको छ, कसैले केले च्यापेको छ, त्यही भएर चाहिँ यी कम्पनीहरूबाट फिल्टर गरेर यी 9वटा कम्पनीहरू उत्कृष्ट देखिए होइन। यी कम्पनीहरूले चाहिँ राम्रो डिभिडेन्ड दिन सक्छन्। तपाईँहरूलाई फन्डामेन्टल स्ट्रङ लाग्छ, फन्डामेन्टल तपाईँलाई राम्रो लाग्छ भने यी कम्पनीहरूमा तपाईँले चाहिँ मजाले लगानी गर्न त सक्नुहुन्छ। अब लगानी गर्नुहोस् भन्ने बित्तिकै मैले चाहिँ तपाईँहरूलाई स्पोन्सर गर्नको लागि बनाइएको भिडियो होइन, यो चाहिँ ओन्ली एजुकेसनल पर्पोजको लागि मात्रै यो भिडियो बनाइएको हो होइन। यो सामान्य जानकारी मात्रै हो। तपाईँ लगानी गर्दाखेरि हरेक कम्पनीहरूको हरेक वित्तीय इन्डिकेटर हेरेर लगानी गर्नुहोला। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।